तमलोपा अध्यक्ष ठाकुरले नाकामा गरिएको अवरोध हटाउने बारे अनौपचारिक छलफल भइरहेको जानकारी पनि दिनुभयो। उहाँले पुस 19 गतेपछि कार्यक्रम तय गर्दा सम्भवतः नाकामा अवरोध नगर्ने सहमति हुने बताउनुभयो।
राज्यको काम हो, जनता पीडित छ भने हामी त उसको नागरिक भएनौँ, हामीलाई त बाहिरबाट आएको विदेशी ठानेर यातना दिइरहेको छ। तर बाँकी जुन यहीँको मानिसहरू तपाईँहरूले के गर्नुभएको छ? तपाईँहरूले पनि हामीलाई दोष लगाउने? सरकारको तर्फ त सरकारले के गरिरहेछ, कसरी म्यानेज गर्ने यो अवस्थाको? जनताको एक भाग नाखुस छ, त्यसमा असन्तोष छ, त्यसमा चाहिँ अनेक किसिमको कुरा लिएर चाहिँ सडकमा जब उसको कुरा कहीँ सुनिएन अनि सडकमा कराउने बेला आयो नि, सडकमा धरना बस्ने बेला आयो नि। र ठिक छ त हामीहरूको कुरा सुनेन, तपाईँहरूको कुरा किन सुनिरहेको छैन सरकार?
तमलोपा अध्यक्ष ठाकुरले वार्ताबाट समस्या समाधान गर्न सरकारले चासो नदेखाएको आरोप समेत लगाउनुभयो। उहाँले संसदमा पनि आवाज नसुनिएको र सडकमा पनि बस्न नदिएको बताउनुभयो।
शान्तिपूर्वक आफ्नो गाउँमा आफ्नो घरमा बस्ने अवस्था आउनु पर्यो, आफ्नो खेत खलिहानमा सुरक्षित रूपमा काम गर्ने अवस्था आउनु पर्यो। त्यो त हामी सुरुदेखि नै भनिराखेका छौँ कि जुन अहिलेको तनावपूर्ण स्थिति छ त्यो सहज बनाउनु पर्यो। जबसम्म त्यो सहज हुँदैन असहज अवस्था हुन्छ। घरमा पनि हामी सुरक्षित छैनौँ, सडकमा सुरक्षित छैनौँ, अनि कहाँ जाने? विदेश जानमा पनि रोक्छ, त्यहाँ गयो भने त्यहाँ लाठी चलाउँछ, नो म्यान्स ल्यान्डमा गयो भने त्यहाँ लाठी चलाउँछ, जाने कहाँ, के गर्ने, कहाँ हाम्रो कुरा कसले सुन्ने?
उहाँले मधेसी जनता र मधेसी मागप्रति सरकार गम्भीर नबनेको आरोप पनि लगाउनु भएको छ। सरकार लचिलो भए आफूहरू पनि लचिलो हुने उहाँले बताउनुभयो।